मनमाया गुरुङ हुनुहुन्छ, उहाँले रु $10 सहयोग गर्नुभएको छ। सञ्जमाया तामाङ हुनुहुन्छ, उहाँले रु $10 सहयोग गर्नुभएको छ। सिंहवीर बल तामाङ हुनुहुन्छ, उहाँले रु $25 सहयोग गर्नुभएको छ। यसरी नै मन्चीमाया तामाङ हुनुहुन्छ, उहाँले $50 सहयोग गर्नुभएको छ, उहाँ वायो प्रान्तबाट हुनुहुन्छ। यसरी नै दिलमाया तामाङ हुनुहुन्छ, उहाँले $20 सहयोग गर्नुभएको छ, उहाँ पनि वायोबाटै हुनुहुन्छ। छेकु मोक्तान हुनुहुन्छ, उहाँले रु $20 सहयोग दिनुभएको छ। यसरी नै लालबहादुर र धनमायाबाट रु $100 सहयोग हुन आएको छ। यसरी नै मनबहादुर घिसिङबाट रु $20 गरी जम्मा डलरमा $255 र नेपाली रुपैयाँमा 30,000।
बल्ल बल्ल आयौँ, सपना जस्तै लागिरहेछ हामीलाई। यहाँ आफन्त मान्छे गाउँले भेट्नु पाउँदा हामीले एकदमै।
थाहा पाएको भनेको 4-5 वर्ष, 3-4 वर्षदेखि अब किन बस्दैन किन हिँड्दैन भन्थ्यौँ होइन। अब त्यहाँदेखि किन बस्दै छैन भनेर त्यतिकै हामीले लग्यौँ न, कहीँ पनि लगेको थियौँ न। बोल्ने भए पो थाहा हुन्छ, बोलेकै थिएन, अब बोल्दैन पनि त, अहिलेसम्म बोली नै छैन।
तमाम दर्शकवृन्द स्वागत गर्न चाहन्छौँ माङसेबुङ टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा। आज हामी नयाँ एपिसोडका साथ उपस्थित भइसकेका छौँ माङसेबुङ टिभीमा। यतिखेर माङसेबुङ गाउँपालिका वडा नम्बर 5 को खानीटारको एउटा यस्तो परिवार जहाँ दुःखले भरिएको परिवारमा हामी पुगेका छौँ। सहयोगी मनहरू अमेरिकाबाट हामीलाई सहयोग रकम प्राप्त भएको छ, जसका लागि उहाँहरूको सहयोगका लागि दिनुभएका महान अभियन्ता, महान दानदाता, महान ठुलो मनका सहयोगीप्रति हामी धन्यवाद दिन चाहन्छौँ। यतिखेर देख्नुभएको छ यी सानो बच्चा धेरै छटपटाइरहेको छ। उनलाई पथरिया भएको थियो, दुईवटा पथरिया उनको अपरेसन भइसकेको छ। यो पथरिया पनि हामी देखाउन चाहन्छौँ। र अहिले यी बच्चा 11 वर्षको छन्। उनको नाम सुरज कुमार राई, उनी 11 वर्षका छन्। उनको अहिले किडनीमा फेरि पथरिया देखा परेको छ। उनको उपचारका लागि परिवार आर्थिक अवस्थामा धेरै दयनीय छ। माङसेबुङ गाउँपालिकाको वडा नम्बर 5 स्थित खानीटारमा रहेको यो अवस्थालाई देखाइरहेका छौँ। यसैगरी यहाँ देखिएको छ वृद्ध आमा र वृद्ध बुवालाई प्यारालाइसिस पनि भएको छ। यो बारे जानकारी सँगसँगै यहाँले हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। र
आज माङसेबुङ गाउँपालिका वडा नम्बर 5 को यो अत्यन्तै विकट ठाउँ खानीटारको यो बस्तीमा आइपुगेका छौँ। आज यो बस्तीमा अत्यन्तै पीडित, अत्यन्तै दुःखमा परेका 3 जना बिरामी अशक्तहरूलाई सहयोग गर्नका लागि आइपुगेका छौँ। सर्वप्रथम रेड अनलाइन माङसेबुङ टिभी र इलाम माङसेबुङ इलाम भन्ने पेज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई हामी यहाँबाट यो विशेष सम्पूर्ण जानकारी गराइराखेका छौँ। यो जानकारी तपाईहरूले देखिरहनु भएको सुरज कुमार राई यतिखेर यो बच्चा 11 वर्षको पुगेको छ। 11 वर्ष पुरा गरेर अब केही महिनामा 12 वर्षको हुन आँटेको छ। तर उनको शरीर र उनको शारीरिक र उनलाई पथरिया रोगबाट निकै लामो समयदेखि सताउँदै आइरहेको थियो र पथरिया रोगबाट सताउने क्रममा विगत केही दिन अगाडि अर्थात् 2076 साल 28 गते बीपी कोइराला विज्ञान स्वास्थ्य प्रतिष्ठानमा यो बालकको अपरेसन गरिएको थियो पथरियाको। त्यसबाट निस्किएको यो पत्थर हो। यो विश्वासै गर्न नसकिने अत्यन्तै ठुलो लगभग नतासी सुफारी जत्रो पत्थर निस्किएको छ। त्यसपछि अब फेरि यो बच्चाकै बारेमा मैले भनिराखेको छु। यो बच्चाको पुनः अर्को यो यो पत्थर चाहिँ पिसाब थैलीबाट निकालिएको हो र अब किडनीमा अर्को 10 mm साइजको स्टोनै भएको जानकारी हुन आएको छ र त्यो अपरेसन गर्नका लागि आर्थिक अभाव भएको कारणले गर्दाखेरि उहाँका बुवा विष्णु कुमार राई र आमा राजकुमारी राई हुनुहुन्छ। उहाँहरू भौतारिरहनु भएको छ। बच्चाको अपरेसन गर्न नसकेको कारणले गर्दाखेरि भौतारिँदै आउनुभएको थियो र सो भौतारिँदै आउने क्रममा हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरूसँग उहाँहरूको भेट भएका एकजना देवप्रसाद योङयाङ हुनुहुन्छ। 53 वर्षको। उहाँ चाहिँ पूर्ण रूपमा लगभग 9 महिना अगाडिदेखि प्यारालाइसिसबाट पीडित हुनुहुन्छ र उहाँको श्रीमती 2 वर्ष अगाडि अर्कैसँग विवाह गरेर भाग्नु भएको छ र उहाँको छोराछोरी अथवा आफ्नो आफन्त कोही पनि छैनन् अथवा सम्पर्कमा छैनन्। उहाँ चाहिँ आफन्तविहीन भएर अत्यन्तै दयनीय अवस्थामा रहनुभएको, बाँच्नु भएको र उहाँको आफन्त कोही नभएको कारणले गर्दाखेरि उहाँ छरछिमेकीहरूको, गाउँ समाजको भरोसामा आजसम्म बाँचिरहनु भएको जानकारी हुन आएको छ। र आजै राहत वितरण गरिने अर्का सतमाया राई हुनुहुन्छ। 17 वर्षदेखि प्यारालाइसिस रोगबाट, हातखुट्टा नचल्ने रोगबाट ग्रसित हुनुहुन्छ। र आदरणीय दर्शक मित्रहरू, आदरणीय दर्शक श्रोता, जसले युट्युब च्यानलहरू र सामाजिक सञ्जालहरूमा हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भने तन मन धन वचनले जति सक्नुहुन्छ सहयोग गरिदिनु हुनका लागि हार्दिक अपेक्षा गर्दछौँ। पर्यटकीय स्थल माङसेबुङको यो सुन्दर परिवेश घुम्नका लागि धेरै टाढा अर्थात् अमेरिकाबाट आउनुभएका, अमेरिकाको पेन्सिल्भेनिया इरी सिटीबाट आउनुभएका धनमाया तामाङ र लालबहादुर तामाङ, जो माङसेबुङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष नरेन्द्र कुमार राईका पाहुनाहरू हुनुहुन्छ, उहाँकोमा आउनुभएको थियो। सङ्कलन भएको रकम चाहिँ जो गरिब दुखी अथवा भेटिन्छ, जसलाई जस्तो अवस्थामा भेटिन्छ गरिब दुखीहरूलाई, उहाँहरूलाई दिइराख्नु भन्ने अमेरिकाबाट सन्देश लिएर आउनुभएको छ। अर्थात् योभन्दा अगाडि उहाँहरूले यो पनि भन्दै हुनुहुन्थ्यो, रहनुभएका सुरज कुमार राई, देवप्रसाद योङयाङ र सतमाया राईलाई वितरण गर्ने हुनुभएको छ। म सहयोग रकम वाचन गर्न चाहन्छु। मनमाया गुरुङ हुनुहुन्छ, उहाँले रु $10 सहयोग गर्नुभएको छ। सञ्जमाया तामाङ हुनुहुन्छ, उहाँले रु $10 सहयोग गर्नुभएको छ। सिंहवीर बल तामाङ हुनुहुन्छ, उहाँले रु $25 सहयोग गर्नुभएको छ। यसरी नै मन्चीमाया तामाङ हुनुहुन्छ, उहाँले $50 सहयोग गर्नुभएको छ, उहाँ वायु प्रान्तबाट हुनुहुन्छ। यसरी नै दिलमाया तामाङ हुनुहुन्छ, उहाँले $20 सहयोग गर्नुभएको छ, उहाँ पनि वायुबाटै हुनुहुन्छ। छेकु मोक्तान हुनुहुन्छ, उहाँले रु $20 सहयोग दिनुभएको छ। यसरी नै लालबहादुर र धनमायाबाट रु $100 सहयोग हुन आएको छ। यसरी नै मनबहादुर घिसिङबाट रु $20 गरी जम्मा डलरमा $255 र नेपाली रुपैयाँमा 30,000 हुन आएको यो रकम हामीले वितरण गर्न आँटिराखेका छौँ र वितरणका लागि धनमाया तामाङ र लालबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम वर्ष 11 का सुरज कुमार राईका अभिभावकलाई वितरण गरिने भएको छ, जसले गर्दाखेरि यतिखेर वितरण गर्दै हुनुहुन्छ धनमाया तामाङ र लालबहादुर तामाङ। यतिखेर सुरज कुमार राईका अभिभावक बुबा र आमाले थापिरहनु भएको छ। उहाँलाई पनि वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो कति 10,000 भन्नु
यहाँ सहयोग भएको रकम रु 10 जानकार गराउन चाहन्छु। ज्यूले थापिरहनु भएको छ। र यसरी नै सतमाया राई 84 वर्षका हुनुहुन्छ, उहाँ 17 वर्षदेखि प्यारालाइसिस हुनुहुन्छ, उहाँलाई पनि वितरण गरिँदैछ। यतिखेर लालबहादुर तामाङज्यूले रु 10,000 रुपैयाँ सहयोग प्रदान गरिरहनु भएको छ।
युएसको अमेरिकाको पेन्सिल्भेनिया भन्नेबाट अब इरी सिटीबाट आएको हामी साथीहरू। अब हामीले खासै गऱ्यो भने चाहिँ हामी यहाँ गाउँमा आउँदाखेरि एकदमै दुखित पीडित देखेको कारणले उहाँहरू अध्यक्षकोमा यसरी सहयोग माग्नुलाई जाँदै गरेको हामीले भेटाउँदाखेरि चाहिँ हामीले पनि प्रत्यक्ष हाम्रो हातले दिनु पाउँदा झन् हामीलाई खुसी लाग्यो। र हामीलाई फेरि फेरि पनि हामी यसरी तपाईँहरूले अब उयो गर्नुभयो भने, सहयोग माग्नुभयो भने यस्तै बिरामीको लागि हामी पनि फेरि यसरी नै उठाएर दिन चाहन्छु। अब हामीले यसरी आफ्नै हातले बाँडा दिनु पाएकोमा हामीले इन्डियनी कार्यक्रममा हामी निक्लेर त्यहाँ पनि हामीले 43,000 दियौँ बिरामीको लागि र स्नेक कागको लागि हामीले 17,000 दियौँ र 80 किलो हामीले कपडा ल्याएर पनि त्यहाँ वितरण गऱ्यौँ। हामीलाई अब त्यति नै खुसी लागेको छ। हामी अब जस्तै भए पनि अब यस्तै बल्ल बल्ल आयौँ, सपना जस्तै लागिरहेछ हामीलाई यहाँ आफन्त मान्छे गाउँले भेट्नु पाउँदा हामीले एकदमै खुसी लागेको छौँ। फेरि फेरि पनि हामी भेट्नु पाओस् भन्ने धारणा गर्न चाहन्छु। धन्यवाद।
जन्मिँदाखेरिको अवस्था त अब बच्चामा केही पनि थाहा भएन होइन, अब नबोल्ने पनि, अब बोलेको भए पो थाहा हुन्छ सानो बच्चामा। मलाई त थाहा पनि भएन, उसको आमालाई पनि त्यति खासै थाहा छैन, मलाई भन्दा त अनुभव त आमालाई थाहा हुन्छ।
यो बच्चा जन्मी झर्दा चाहिँ कस्तो थियो भने नि म भन्छु, के अरे यसको त्यो जालीभित्र डोल्लै होइन, डोल्लै हुन्छ नि, हो त्यस्तै जन्मी झरेको थियो। बच्चा निस्केको थिएन, जालीमै थियो भित्र, बाहिर निस्किँदाखेरि चाहिँ। अनि पछाडि त्यो जाली चाहिँ फुटायौँ होइन, आफै अब हाम्रो मम्मी हुनुहुन्थ्यो, उसको माउली बोजू, उहाँले फुटाउनु भयो, हातले नै चेतेर फुटाउनु भयो, चाम्रो भयो भन्दै हुनुहुन्थ्यो। अनि नानी नरुई तैँले नछुए भनेर पनि भन्नुभयो। तर मैले चाहिँ अब कस्तो लाग्यो भने अब मेरो बच्चा कस्तो छ भन्ने मलाई चाहिँ लाग्यो नि त। अनि यसो हेर्दाखेरि बच्चा त अब ठिकै थियो, तर त्यो डोलो जालीभित्र थियो। फुटी के अरे जन्मी झरेपछि त्यो डोलै जालीभित्र थियो।
अनि तपाईँहरूले उपचार गर्नको लागि अन्य ठाउँहरूमा अथवा यो किन यस्तो भयो भन्ने अरू ठाउँ लानु भएन?
अब खासमा त अब हामीले त्यति थाहा भएन होइन, अब बच्चामा अब कस्तो राम्रै थियो त्यति बेलासम्म। त्यो जन्मी पछाडि जब हामीले थाहा पाएको भनेको 4-5 वर्ष, 3-4 वर्षदेखि अब किन बस्दैन किन हिँड्दैन भन्थ्यौँ होइन। अब त्यहाँदेखि किन बस्दै छैन भनेर त्यतिकै हामीले लग्यौँ न, कहीँ पनि लगेको थियौँ न, बस्छ हिँड्छ होला बिस्तारै भनेर। पछाडि पछाडि अब गर्दै जाँदा त्यतिकै रोग पनि लागिसकेको थिएछ। अनि रोग लागेको हामीले थाहा भएन, रुन्थ्यो कराउँथ्यो यत्तिकै त्यो अब बल गर्थ्यो, पिसाब फेर्नु गाह्रो हुन्थ्यो। अनि मेडिकल यहाँ हाम्रो नजिकमा भाइटार अब नजिकमा मेडिकल छ, त्यहाँ लगेर देखाउँदाखेरि औषधिहरू दिनुभयो। अन्तिममा अति भएन पछि चाहिँ अनि उँधो झापातिर लानु, दमकतिर हस्पिटलतिर लानु भन्नुभयो। अनि लाँदाखेरि एक्कासी अब पथरिया भएको रहेछ होइन, हामीलाई त थाहा पनि भएन। अब बोल्ने भए पो थाहा हुन्छ, बोलेकै थिएन, अब बोल्दैन पनि त, अहिलेसम्म बोली नै छैन।
अनि अघिल्लोचोटि अपरेसन गर्नु हुँदाखेरि कति खर्च भयो?
अघिल्लोचोटि अपरेसन गर्दाखेरि त्यस्तै 30-35 हजार जति चाहिँ गयो होला। हामी अहिले यो बिमाबाट गएको थियौँ होइन, बिमा गरेर गएको। अब अपरेसनको चाहिँ खर्च के अरे पैसा लिनु भएन, दबाई औषधिहरूको त सबै पैसा लिनुभयो।
अब चाहिँ कति खर्च लाग्ने अनुमान छ?
अब के अरे पहिलाकै जति नै लाग्छ भन्दै हुनुहुन्थ्यो डक्टरहरूले चाहिँ।
अनि त्यसपछि चाहिँ यो बच्चा तन्दुरुस्त अथवा ठुलो बढ्ने अरू जस्तै हुन सक्छ अरे त?
खोइ अब उहाँहरूको भनाइ चाहिँ के छ भने अब यो रोगले गर्दा कमजोरी छ, अब यो रोग निस्किसकेपछि अलिक चाहिँ तागत के अरे राम्रो हुन्छ चाहिँ भन्नुभएको छ। अब खै हेर्नुपर्छ पढाएको।
यो हेरिरहनु भएको छ होइन, कतिले अब आज तपाईँहरूले अलिकति राहत पनि पाउनुभयो होइन, त्यस्तै अरूलाई पनि सहयोग माग्ने पनि भनिरहनु भएको थियो, कागज पनि बनाउनु भएको छ। यो च्यानलबाटै पनि एकपल्ट अपिल गर्नुहोस् न।
अब अरूहरूले यसरी देखिराख्नु भएको छ भने हामीलाई सहयोग गर्नुहोला। अब अरू त खै भन्नु पनि अब त्यति आउँदैन।
नेपालको भात खान चाहिँ फुट्छ होला। सबै खाजी। ए खोइ बिमारी अनि उत्तमले चाहिँ
यो माथिल्लो त्यो थप पठाउने भनेको चाहिँ कुरो भयो नि।
फोन गर भनेको चाहिँ फोनै आयो भएको गर पठाउँछु भनेको छ। आउँछ आउँछ पैसा होइन पिन्बा भिम्बा नि त।
कति महिना पो भयो?
4 महिना।
ए मासु लागेको। छोरा अर्को ठुलो चाहिँ कहाँ छ? यहीँ छ कि तलै?
तलै छ है।
ए झापामै छ।
80-85 हजार।